नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द, म सन्तोष बेके थापा। रामबहादुर बम्जनका विषयमा अनेक टीका टिप्पणी भइरहेका बेला उनका भक्तहरू प्रहरीले गरेको कारबाही नै गलत भन्न थालेका छन्। समाजले पत्याएका विज्ञ तबका नै बम्जनको अकालतमा कम्मर कसेर मैदानमा उत्रिएपछि आम जनमा सत्यताबारे अन्यलता छाएको छ। बम्जन कति सत्य कति झुट भन्ने विषय नै गौण बनेको छ, किनकि आफ्नै दाबीका बीच बम्जन झनै रहस्यमय भन्दैछन्। तर धर्मको आडमा लुकेको अपराध खुलाउन प्रहरी 4 वर्षदेखि निरन्तर लाग्यो। जब उनी खोरमा पुगे तब पीडित परिवारको बोली फेरियो कि बुद्धको भेषमा बुद्धि नपलाएका बम्जनले 12देखि सुरु गरेको नाटक कारागारसम्मै जारी छ। आखिर बम्जनले रहस्यको गर्भमा लुकाएर राखेका कैयौँ कुराहरूको आइस ब्रेक कसरी होला? कसैले आदर्श बनाएर शिरमा चढाएका व्यक्तिलाई कसैले पाउको धुलो सरह कुल्चिन जायज छ? नयाँ बुद्ध र सानो बुद्धको नाम पाएका बम्जन अहिले किन बुद्धिस्टहरूकै आलोचनाको पात्र बनेका छन्? बम्जनका पक्षमा बढ्दै गएको समर्थन र कारागारको दैनिकी सहित सुरुमा हेरौँ रिपोर्ट।
तपस्वी भेषमा आश्रमभित्रै अपराधको श्रृङ्खला मचाएको आरोपमा सीआईबीले समातेका रामबहादुर बम्जन अहिले पूर्वपक्षका लागि जलेश्वर कारागारमा छन्। तर यता उनको पक्षमा प्रत्यक्ष अप्रत्यक्ष समर्थनको दायरा बढ्दैछ। उनलाई पक्राउ गर्नु प्रथम दृष्टिमै जायज नभएको भन्दै घोर आपत्ति जनाउनेहरूमा पूर्व मन्त्रीदेखि अधिवक्ता र धर्मगुरुसम्म छन्। उनीहरूका अनुसार सरासर बम्जनलाई फसाएर धर्ममाथि प्रहार गर्न खोजिएको छ, किनकि बम्जनले कुनै आनी वा भक्तलाई बेपत्ता पारेकै थिएनन् भन्ने दाबी उनीहरू गर्छन्। त्यसमध्ये एक हुन् पूर्व राज्यमन्त्री मणि लामा।
जसले गुरुको बदनाम गर्नको लागि यो धर्मको विरुद्धमा जसले एउटा योजना बनाएको छ, षड्यन्त्रकारी योजना, त्यो षड्यन्त्रकारीहरूले ती बिचरा अबोध महिलाहरूलाई र पैसा दिएर कहीँ राखेको छ, पढाएर राखेको छ कि अब आनी बनाएको छ कि विदेशमा लगेर काम लगाएको छ थाहा छैन, तर मान्छे हरायो होला।
मणि लामा तिनै पात्र हुन् जसले बम्जनको सत्तासँग शक्ति सन्तुलन मिलाउँदै आइरहेका थिए। अर्थात् राज्य शक्तिसँग कुनै साँठगाँठ गर्नु परे बम्जनको दूत बनेर मणि अघि आउँथे। तत्कालीन राजा ज्ञानेन्द्र शाहले शासन हातमा लिएपछि मन्त्री बनेका मणिकै बलमा बम्जनले त्यति बेला प्रधानमन्त्री सुशील कोइरालादेखि शेरबहादुर देउवा र प्रचण्डसम्मलाई भेटेका थिए। आश्रमस्थल हल खोरियाको जङ्गललाई धार्मिक वन क्षेत्र घोषणा गर्न मणि लगायतले व्यापक भूमिका खेलेका थिए। उनी बम्जनले सो घोषणा गरेको बोधि श्रमण धर्म सङ्घको प्रचारक र व्यवस्थापक समेत हुन्। अहिले बम्जनले कुनै व्यक्तिलाई बेपत्ता वा बलात्कार गरेकै थिएनन् भनेर बचाउ गरिरहेका छन्। बम्जनमाथिको कारबाहीलाई षड्यन्त्रका रूपमा बुझ्ने पूर्व मन्त्री यशोदा कुमारी लामा पनि एक हुन्। कानुनका ज्ञाता अधिवक्ता समेत बम्जनमाथिको कारबाही नै नमिलेको बताउँछन्।
प्रहरी को हो जसले अपराधी भनेर अदालतले नभनिकन त्यसरी ल्याएर सार्वजनिक गर्ने, यिनीहरूको चाकरी हो नेताहरूप्रतिको। र हाम्रो तपाईँको धर्म संस्कृति परम्परा माथिको आक्रमण गर्नमा विदेशीबाट परिचालित भएको हो यो।
मनोक्रान्तिका प्रणेतादेखि हिन्दू धर्मगुरुले समेत बम्जनको पक्ष पोषण गरेका छन्।
एउटा असल तपस्वी उहाँ हो, एउटा असल ध्यानी उहाँ हो, त्यसमा कुनै पनि दोष छैन।
यता बम्जनमाथि 5 जनालाई बेपत्ता बनाएको र आनीहरूमाथि यौन शोषण गरेको आरोप छ। विभिन्न आश्रममा उनले कतिको हत्या गरी खाल्डो खनेर गाडेको विषय समेत सार्वजनिक भएको छ। तर आजका मितिसम्म कुनै प्रमाण फेला परेको छैन। तर पीडित परिवारकै सदस्यहरू भने बम्जनमाथि अन्याय भएको भन्दै उनी निर्दोष रहेको वकालत गर्न थालेका छन्।
पीडित चाहिँ गुरुले पीडित बनाएको होइन, ऊ आफै पीडित बन्नु खोजेको, अरू कुरोमा बिकेको। मैले सोच भन्छु गुरु निर्दोष, म शिरमा गुरु सर्वगुरु राखेर भन्छु।
तर यता बुद्धकै सत्मार्गमा हिँडिरहेका बुद्धिस्ट धर्मगुरु र भिक्षुहरूले लिटिल बुद्धको नामले चर्चामा आएका बम्जनको कर्मलाई धर्म ठान्दैनन्। अर्थात् उनलाई बुद्धसँग दाँजेर हेर्नु नै बेकार छ, किनकि उनी एक नम्बरको फ्रड र ढोङ्गी भएको दावी गर्छन्। पहिला बम्जनले बुद्धको अवतार भन्दै आफ्नो प्रचार गराए। अलिकति चिनिएपछि तिनै बुद्धभन्दा ठुलो हुँ भन्दै मैत्रीय बुद्ध भएको दावी गरे। दुनियाँका आँखामा भ्रम छरेपछि अन्तिममा अपराधको बाटो समाए। बम्जनसँगै 2 वर्ष बिताएका भिक्षु आङफुरी शेर्पाको यो अनुभव सुनौ।
बुद्धको यो लिपिबाट र बुद्धिस्टको गुरुहरू माथमा छिर्यो भनेदेखि मेरो धर्म प्रचार गर्न सजिलो हुन्छ भने उहाँ आफैले भनेको। अनि यसबाट के देख्यो त भनेदेखि उहाँ चाहिँ बुद्ध धर्मलाई भित्र पसेर यसलाई नाश गर्ने चाहिँ क्लियर उहाँको उद्देश्य देखियो। अनि त्यसपछि मैले त्यो लागेपछि अनि त्यसको 2 वर्षभित्रमा त उहाँले आफ्नो चेलाको ड्रेस पनि टोटल्ली निलोमा लग्यो। अनि उहाँको चेलाहरूलाई चाहिँ के गर्यो भनेदेखि बुद्धको त्रिपिटकहरू, मूर्तिहरू, थङ्गाहरू सबै फालेर जलाउन लाउने, घरमा राख्न दालाउन गरे। मैले चिनेकोहरूको चाहिँ थुप्रोले फालेको मसँग त प्रमाण छ नि।
भिक्षु आङफुरी शेर्पाले बम्जन विवादमा परेपछि उनका बारेमा अनुसन्धान समेत गरेका थिए। बुद्धका बारेमा कुनै ज्ञान बम्जनलाई नभएको निष्कर्ष उनले हामीलाई सुनाएका छन्। कतिसम्म भने कुनै प्रवचनमा बोल्नु पर्दा पनि आङफुरीले बम्जनलाई भाषण लेखेर दिने गरेका थिए।
उहाँसँग बुद्धिस्ट टिचिङको त्यो कुनै पनि ज्ञान थिएन। अब ज्ञान हुनु पनि कसरी, उहाँले त्रिपिटक पनि पढेको छ। त्यही 5-6 महिना चाहिँ साक्य गुम्बामा देहरादुनमा गएर त्यहाँबाट फर्किएर आएको र सानोमा चाहिँ अलिकति लिपि चाहिँ उहाँको गुरुबाट सिकेको रहेछ। त्यसबाहेक बुद्ध दर्शन त उहाँले अध्ययन गरेको छैन।
बम्जनबाट व्यक्ति हत्या र बलात्कार नभएको होला भन्न सक्ने ठाउँ नभएको समेत उनीहरूको भनाइ छ। त्यसका लागि बम्जनका बडीगार्डदेखि व्यवस्थापनमा खटिएका पात्रलाई अनुसन्धानको दायरामा ल्याए थप वास्तविकता खुल्न सक्छ। तर अहिले सरकारलाई कारागारभित्रै उनका आवश्यकता परिपूर्ति गर्न धौधौ परेको छ। अपराधको आरोपमा जेल परेका उनलाई छुट्टै खानपानको व्यवस्था गरिएको छ।
अनि अहिले घुलमिल भइसक्नु भएको छ। त्यो कोठामा एउटा त्यही पनि छन्, फलफुल मगाएर खानुहुन्छ।
हजुर।
त्यति भन्दा के अरे नाइकेहरूसँग सोद्धाखेरि आफै खानुहुन्छ, यो मेसमा त खानुहुन्न उहाँ, तर भात खाएको देखेको छैन, फलफुल खानुहुन्छ, बाहिरबाट फलफुलहरू मगाएर खानुहुन्छ।
हो। हो। ए।
अथवा अहिले उहाँलाई भेट्न त दैनिक रूपमा आउनुहुन्छ कि उहाँको अनुयायीहरू दैनिक रूपमा तपाईँको 8-9 जना, कुनै दिन 5-7 जना, त्यसरी दैनिक रूपमा अहिले आउनु गइरहेको छ।
कारागारभित्रै टिभीको व्यवस्था छ। लसुन र प्याज नहालेको खानादेखि छुट्टै सुत्न नानाको व्यवस्थापन गर्नु परेको छ। दिनभरि टिभीमा रेस्लिङ हेर्छन्। बिहान बेलुका आफै भात पकाएर खान थालेका छन्। तर उनलाई आफूमाथि जघन्य अपराधको आरोप छ भन्ने भान समेत छैन। के साँच्चीकै बम्जन निर्दोष छन् होला त?
धर्मको मर्मलाई नै दोहन गरेका बम्जनकै कारण अहिले बौद्ध धर्मावलम्बी समेत तनावमा छन्। पवित्र आस्थामाथि पापीको नजर लागेपछि जवाब दिनुको हैरानीमा छन्। आध्यात्मिक आस्थालाई ठेस नपुगोस्, तर धेरै धर्ममा आस्था राख्ने नेपालीहरू विभिन्न चर्चित व्यक्तिहरूको मन गढन्ती तर्कबाट सत्य र तथ्य छुट्याउनै नसक्ने अवस्थामा पुगिरहेका छन्। ढिलै भए पनि प्रहरीले पक्राउ गरी वास्तविकता पत्ता लगाउन अनुसन्धान गरिरहेको छ। न्यायमा पक्कै विभेद हुने छैन, तैपनि आफ्नै दाबीको न्यायाधीश सबैलाई बन्नु छ। तर जसरी नेपाललाई भ्रमकै भरमा सही विश्वभर बम्जनले चिनाए, त्यसै गरी अहिले लज्जित बनाए भन्ने विषय चिन्ताजनक हो। बम्जन पक्राउ परे लगत्तै यता उनका भक्तहरू सक्रिय छन्। पूर्व मन्त्री समेत रहेका मणि लामा र यशोदा कुमारी लामा लगायतका व्यक्तिहरू शक्ति केन्द्र धाइरहेका छन्। के उनीहरूको दौडधुपकै कारण बम्जन चाँडै थुनामुक्त होलान् त? तर यसको छिनोफानो चाँडै हुने अवस्था छैन। तस्करबाट बरामद गरिएका गाडी भन्सारका कर्मचारी शानसँग सवार भइरहेको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। हिजोसम्म तस्करहरू चढ्ने गाडी अहिले भन्सारकै कर्मचारी चढेको तथ्य फेला परेको छ दर्शकवृन्द, जसले भारतबाट अवैध रूपमा भन्सार छलेर नेपालभित्रै नक्कली कागजात बनाएर काठमाडौँमा आरामसँग दौडाइरहेका थिए। तिनै गाडी प्रहरीले बरामद गरी भन्सारलाई बुझाउँछ, तर त्यसलाई लिलाम गर्नुको साटो भन्सारका कर्मचारी आफै चढेर हिँडिरहेका छन्। 52वटा गाडी बरामद भएका मध्ये 3 वर्षमा मात्रै 2वटा गाडी लिलाम भएको कहाली लाग्दो तथ्याङ्क छ। हेरौँ रिपोर्ट। हेर्दै चढौँ चढौँ लाग्ने यी चिल्ला कार देखेपछि भन्सारका कर्मचारीको र्याल झर्छ। काठमाडौँको सडकमा धुलो उडाउँदै उनीहरू यिनै चोरी पैठारीका भिआइपी कारमा सवार हुन्छन्। हिजोसम्म अवैध रूपले भन्सार चोरी पैठारी गरी नक्कली कागजात बनाएर सडकमा हुइक्याउनेहरू कुनै अमुक तस्कर गिरोह थिए, तर गिरोहबाटै सडकमा कर्याब ज्याप पारी प्रहरीले खोसेका तिनै कारहरू अहिले भन्सारकै कर्मचारी हुइक्याइरहेका छन्। जसको सूचना पाएपछि आइतबार हामी त्रिवी भन्सार कार्यालय काठमाडौँमा पुग्यौँ। यसको जवाब दिन कुनै अधिकारी अघि आएनन्। भन्सार कार्यालयबाट जवाब नपाएपछि हाम्रो टोली भन्सार विभागमा पुग्यो। निर्देशक पुण्य विक्रम खड्काले यसरी बरामद गरिएका गाडीहरू लिलाम हुने बताए, जसको प्रक्रिया यस्तो छ।
उत्पादन वर्ष 10 वर्ष नागेको छ अथवा इन्जिन चेसिस नम्बर खुलेको छैन, उत्पादन वर्ष खुलेको छैन अथवा त्यसका अधिकांश सवारी साधनका अधिकांश पाटपूर्जाहरू चाहिँ नभएको अवस्थामा चाहिँ प्रतिवेदकले सामानहरू बुझाएको अवस्था छ भने त्यस्ता वस्तुहरूलाई दर्ता नहुने भनेर सूचनामै उल्लेख गरेर चाहिँ हामी लिलाम गर्छौँ र त्यो चाहिँ एक किसिमको स्क्र्यापको रूपमा चाहिँ सामानहरू लिलाम हुन्छ।
तर निर्देशक समेत रहेका खड्काले प्रहरीले बुझाएका गाडीको तथ्याङ्क विभागसँग नभएको बताए। अर्थात् यसरी बरामद गरिएका गाडीहरू प्रहरीले काठमाडौँको हकमा सिधै भन्सार कार्यालय विमानस्थललाई बुझाउँछ। तर चिल्ला र महँगा गाडी देखेपछि भन्सारका कर्मचारीको आँखा लाग्छ। कति आफै चढ्छन्, कति हाकिमहरूका आफन्तलाई चिट्ठा पर्छ। भन्सार कार्यालय गएका केही सेवाग्राही भन्दै थिए, यिनका आफन्त पनि चढिरहेका छन्, तर हामीले प्रक्रिया पुर्याएर लिन्छौँ भन्दा आलटाल गर्छन्।
यहाँनिर त्यही त छ नि, मात्रै रातारिने मान्छेले नि रिलेसनमा बोल्नु यही उनीहरूलाई थाहा हुँदैन, माथि माथि हो। मैले नि एउटा गाडीको हालौँला भनेर सोच चाहिँ थियो होइन, निस्किँदै निस्किँदैन त अनि कसरी हाल्ने?
प्रहरीले बुझाएका गाडीहरू लिलाम गरी राजस्व दाखिला गर्नुको सट्टा भन्सारका कर्मचारीहरू अनुसन्धान गर्ने नाममा आफै चढेर हिँड्छन्, किनकि उनीहरूमा नियमन नै हुने गरेको छैन। लिलामका लागि आएका गाडीहरू चढ्नु गैर कानुनी हो भन्ने पनि थाहा छ, तर पनि हुइक्याएरै हिँडिरहेका छन्।
नाइट सिफ्टमा चढ्ने काम गर्ने कर्मचारीलाई घर ल्याउने र पुर्याउनलाई त गाडी चाहियो नि त। कार्यालयसित गाडी नभएको अवस्था, अर्थ मन्त्रालयले बजेट नदिएको अवस्था, चालु खर्च कटौती गर्ने भन्ने राज्यको नीति, त्यो अवस्थामा म्यानेज गर्नलाई मुद्दामा भएका सरले अघि भन्नुभयो नि, जुन चाहिँ स्क्रापको रूपमा नयाँ गाडी स्क्रापको रूपमा फाल्नुपर्ने गाडी छन्, ती गाडीलाई कार्यालयले युज गरेको। तपाईँले भनेको कुरो एकदम ठिक हो। कानुनी रूपमा त्यो जसरी नेपाल सरकारको सम्पत्ति नेपाल सरकारको स्वामित्वमा गइसकेको अवस्था हो होइन, तर कुनै कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि व्यवहारिक पाटोको हिसाबले पनि हेर्नु पर्यो।
यदि प्रयोग गर्नै परे त्यसको पनि प्रक्रिया छ। सरकारले सम्बन्धित निकायका नाममा निर्णय गरी पठाउनुपर्छ, तर यहाँ त मन लाग्दी प्रयोग गरिरहेका छन्। भन्सार विभाग र तालुकदार मन्त्रालयले कडाइ गरे मात्रै पनि यस्तो बेथिति रोकिन सक्छ, तर कति बरामद भएर आए र गयो भन्ने तथ्याङ्क समेत विभागसँग छैन। पछिल्लो 3 वर्षको तथ्याङ्कलाई मात्रै हेर्दा 52वटा महँगा गाडी बरामद भएको तथ्याङ्क उपत्यका अपराध अनुसन्धान कार्यालय, ट्राफिक प्रहरी र महानगरीय प्रहरीसँग छ। 2078-79मा ट्राफिक प्रहरीले 6वटा र उपत्यका अपराध अनुसन्धान कार्यालयले 4वटा गाडी भन्सारलाई बुझाएको छ। 2079-80मा उपत्यका अपराध अनुसन्धान कार्यालय मार्फत 18वटा र ट्राफिक प्रहरीले 8वटा गाडी भन्सार कार्यालयमा बुझाएको अभिलेख छ र 80-81मा ट्राफिक प्रहरीले 4वटा र अपराध अनुसन्धान कार्यालयले 12वटा गाडी बरामद गरेको छ। यसरी बरामद भएका गाडीहरूमा स्कर्पियोदेखि क्रेटासम्म छन्, तर प्रहरीका यी निकायले बुझाएका 52 मध्ये 2वटा मात्रै गाडी लिलाम भएका छन्, जसबाट 15,62,810 रुपैयाँ राजस्व सङ्कलन भएको छ। अन्य 50वटा मध्ये 21वटामा अहिले पनि अनुसन्धान चलिरहेको भन्सारको भनाइ छ। कतिवटा गाडी आफै चढ्नु भएको छ भन्ने प्रश्नमा उनीहरूको स्पष्ट जवाफ आउँदैन। तथापि 19वटा गाडी उनीहरू आफै चढेको र अन्य भन्सारमा समेत प्रयोग भइरहेको देखिन्छ। फलत अब भन्सारमाथि विश्वास उठ्दै गएपछि प्रहरीले पछिल्लो समय बरामद भएका गाडी भन्सारलाई नभएर राजस्व अनुसन्धान कार्यालयलाई बुझाइरहेको छ।
खुला सिमाना छ नेपालभित्रमा, के गाह्रो छ? इन्डियाबाट आएको गाडी हो, खुला सिमाना छ, त्यही नै हो नि। खुला सिमाना छ, बाटो छ, बाटोघाटो छ। तपाईँ हामी जुन बाटो जान्छ त्यही बाटो आउनु त हो। आउँदाखेरि नेपाली इन्डियन गाडी लिएर इन्डियन गाडी भन्सारतिर आउनु पाइहाल्यो होइन। अनि तपाईँको या अथवा के गर्न सक्छ भने अहिले जस्तो जुन मेजर मेजर भन्सार नभएको बाटो शाखा बाटो पनि धेरै छन् त होइन, त्यहाँबाट ल्याउन सक्छ।
काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय बानेश्वरले भन्सार चोरी पैठारी गरी भित्र आएका 5वटा कार नक्कली कागजात सहित पुस 1 गते पक्राउ गरेको थियो। तर उसले यसरी पक्राउ गरेका कारहरू भन्सारको जिम्मा लगाएन। अर्थात् भन्सार र राजस्व अनुसन्धान कार्यालय जहाँ बुझाए पनि हुने प्रावधानलाई टेकेर उसले राजस्वलाई बुझायो, किनकि उसलाई पनि थाहा छ कि भन्सारमा गएका गाडीहरू लिलाम हुनै छोडेका छन्। लिलाम नहुँदासम्म गाडीहरूको सूचना भन्सारले आफ्नो वेबसाइटमा राख्नुपर्ने हो, तर केही दिनका लागि मात्रै त्यो पनि कार्यालयभित्रै बोर्डमा सूचना टाँसेर टार्ने काम भन्सारले गरिरहेको छ। यो सरासर बहानाबाजी र चलाकी भन्दा अर्को नियत होइन। अहिले यस्ता गाडीहरू मूलत भारतबाट चोरी पैठारी हुँदै भन्सार छलेर आएका छन्। मुस्किलले बरामद भएका यस्ता गाडीलाई सुरुमा भन्सारले अनुसन्धान गर्छ, त्यसपछि मुद्दा प्रक्रियामा जान्छ, जसका हकमा पहिला चेसिस नम्बर र उत्पादन मिति हेर्ने गरिएको छ। कति पत्ता नलाग्दा वर्षौंसम्म प्रयोगविहीन भएर बस्छन्। उत्पादन मिति खुलेका गाडीको हकमा मेकानिकल इन्जिनियर बोलाएर परीक्षण र भ्यालुएसन गरिन्छ। लगत्तै सूचना निकाली लिलामी गर्ने प्रक्रिया छ। लिलाम गर्दा भन्सार कार्यालयले 15 दिनको सूचना जारी गर्दै बोलपत्र आह्वान गर्ने प्रक्रिया छ। राम्रा गाडीको हकमा सबै सेटिङमा हुने गुनासो समेत व्यापक आइरहेको छ। प्रथमत यसरी बरामद गरिएका गाडीहरू सोझै लिलामी प्रक्रियामा जानुपर्छ। त्यसका लागि सबै नागरिकले थाहा पाउने गरी सूचना जारी हुनुपर्छ। यदि भन्सारका लागि आवश्यक हो र प्रयोग गर्नै पर्ने बाध्यता छ भने सरकारले विधिवत रूपमा निर्णय गरी पठाउनुपर्छ। तर 3 वर्षमा समातिएका 52वटा गाडी दुईवटा मात्रै लिलाम हुनु लज्जास्पद विषय हो, किनकि यसको लिलामी प्रक्रिया कुनै झन्झटका कारण अथवा जटिल कानुनी जटिलताका कारण नभई कर्मचारीको नियतका कारण रोकिएको सत्य हो। धरानका मेयर र उपमेयर बीचको विवादको विषय जोड्नेछौँ एकैछिनको ब्रेकपछि। धरान उपमहानगरका मेयर हर्क साम्पाङ एक आँटिलो, जुझारू र विकासको हुटहुटी भएका व्यक्ति हुन्, त्यसमा कुनै दुई मत छैन। तर भनिन्छ नि, मानिसका केही सबल गुणसँगै दुर्गुणहरू पनि माथिबाटै तय भएर आउँछन्। हो, हर्क साम्पाङका सवालमा यस्तै भएको छ। हर्क साम्पाङ अहिले छुच्चो र रुखो बोली सबैलाई भिजाउने तुच्छ शैली र तुक्न बेतुकका अड्डी कसेर बस्ने विचित्रको मेयर बनेर प्रदर्शित भइरहेका छन्। सामाजिक सञ्जालको दुरुपयोग र छुच्चो थुतुनो सबैभन्दा बढ्ता अभिशाप बनिरहेको छ। एकले अर्कोलाई सिद्ध्याउने नीतिमा मात्रै लाग्ने हो भने धरानमा वडाध्यक्ष उपमेयर पनि सकिन्छन् र मेयर पनि अर्थहीन हुनेछन्। विडम्बना यही दुई माध्यमका कारण आफू झन्झन मूल्यहीन बन्दै गएको तथ्य सत्यबारे यिनले बुझेकै छैनन् या बुझेर पनि बुझ पचाएका छन्। नबुझेको भए बुझेको राम्रो, बुझ पचाएको भए उनलाई राम राम बाहेक काँधै हाल्न सायद नसकिएला। के गर्दैछन् हर्क साम्पाङ धरानमा? किन भयो उपमेयर बेगासँग लफडा? एक एक गरी किन टुट्दैछन् उनका सहयात्रीहरू? हेरौँ रिपोर्ट।
चर्चाको शिखरमा पुग्दा देश खाएर शेष भएका धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाङ आजभोलि सर्कसमाथिको जोकर भन्दा कम छैनन्। सामाजिक सञ्जालमा हिजो आज उनलाई समर्थन दिने भन्दा गिज्याउनेको सङ्ख्या धेरै छ। त्यसकै प्रतिफल हुनुपर्छ। हिजोसम्म कुम जुदाएर हिँडिरहेका उपमेयर आइन्द्र विक्रम बेगाले आइतबार साम्पाङको दम्बलाई धुनुसम्म धोए। आफ्नै छुच्चो मुखले पतनको बाटोमा अघि बढेका मेयर साङपाङ विरुद्ध उपमेयर बेगा पाखुरा सुर्किएरै प्रतिवादमा उत्रिँदा झन्डै हात हालाहालको अवस्था बन्यो।
तपाईँले मान्छे चिन्नुभएकै छैन। ल पुष्टि गर्नुहोस्, पुष्टि गर्नुहोस्, पुष्टि गर्नुहोस्, पुष्टि गर्नुहोस्।
उपमेयर बेगाले झन्डै मुखमै औँला लिएर कोचार्दा पनि चुप लागेर बस्नु बाहेक विकल्प साङपाङसँग भएन। एकछिन कार्यपालिका बैठकमा घमासान नै भयो। मेयर र उपमेयरको माया प्रेम र दोस्तीका अघि हिजोसम्म वडाध्यक्ष मात्रै साङपाङ विरुद्ध लडिरहेका थिए। अब उपमेयर पनि वडाध्यक्षकै कितामा उभिएपछि साङपाङको दम्मलाई यो गतिलो झापट हो। साङपाङ सबलाई चिड्याएर एकलकाटे बनिरहेका छन्। मेयर साङपाङले आफ्ना विरुद्ध गम्भीर आरोप लगाएर प्रचार गरेपछि बेगा बाघ जस्तो गर्जिएका थिए।
मेयर हर्कका विरोधी उपमेयर आइन्द्रको मन पहिलेदेखि नै विषालु। ल भन्नुहोस्, पुष्टि गर्नुहोस्। मेयर साहब, किन सेयर गरेको, किन सेयर गरेको, किन सेयर गरेको, किन सेयर गरेको, तपाईँले किन सेयर गरेको?
सुन्नु न, त्यो कसले गरेको, त्यो कसले गरेको?
हर्क सामाङ रेभोल्युसनमा फोन गर्नु, किन सेयर गर्नुभयो? ल
केही दिन अघि मेयर साङपाङले उपमेयर बेगालाई आरोप लगाएर एक सामग्री पोस्ट्याउँछन्, जसमा मेयर साङपाङ विरुद्ध उपमेयर आइन्द्रको मन पहिलेदेखि विषालु भन्ने उल्लेख थियो। पुष्टि नहुने कुरा गरी प्रचार गरेपछि बेगा प्रतिवादमा उत्रिएका हुन्, किनकि दलीय हैसियतमा उपमेयर जिते पनि बेगाले बितेको 18 महिनासम्म स्वतन्त्र मेयर साङपाङलाई साथ दिँदै आएको देखिन्छ। तर उनको छुच्चोपना अब चारैतिर फैलिएपछि बेगा पनि त्यसको शिकार बनेका हुन्। फलत मेरा विरुद्ध लगाएको आरोपको प्रमाण देऊ भन्दै बेगाले आछु आछु बनाउँदा हचुवाकै भरमा अरूमाथि आरोप थुपार्दै हिँडेका साङपाङ निरीह बनेर कमजोर हाउभाउमा प्रस्तुत भएका थिए।
काम गर्न अप्ठ्यारो हुन्छ,
काम गर्न अप्ठ्यारो अप्ठ्यारो होस्, अप्ठ्यारो, त्यो अप्ठ्यारो र गाह्रो काम गर्ने म आएको, सजिलो त गरिहाल्थेँ म।
हुन्छ, हुन्छ।
साङपाङ सामाजिक सञ्जाल फेसबुकमा सक्रिय छन्। अझ भनौँ आफ्नो अधिक समय उनी सामाजिक सञ्जालमै खर्च गर्छन्, जुन कुरा उनले आफ्नो आधिकारिक फेसबुक पेजमा पोस्ट्याउने गतिविधिले पुष्टि गर्छ। उनी दिनमा केही नभए पनि 10 देखि 20 वटासम्म स्ट्याटस लेखेर पोस्ट्याउँछन्। यसमा उनका केही निजी विचार र नगरसँग सरोकार राख्ने विषय पनि पर्छन्। तर फेसबुकप्रति हर्कको मोहले उनलाई बेला बेलामा विवादमा घसेट्ने गरेको छ। पछिल्लो समय 10 रुपियाँ करको विषयलाई उनी रासोपा लक्षित स्ट्याटस बनाएर एकपछि अर्को फ्याँकिरहेका छन्। सम्भवतः पार्किङका नाममा नगरपालिकाले 10 रुपियाँ शुल्क असुल्दै आएको थियो। त्यसको केही रासोपा कार्यकर्ता र स्थानीय पत्रकारहरूले विरोध गरिरहेका थिए। तर उनी रासोपालाई निशाना बनाएर घन्टै पछि फेसबुकमा लेखिरहेका छन्। उनी कतिसम्म फुर्सदिला छन् भने आइतबार गीत नै बनाएर पोस्ट्याउन समेत भ्याएका छन्।
थुक्यो अनि भन्यो 10 रुपियाँ उठाउने कर, 10 रुपियाँ उठाउने, त्यसरी लुट्न पाइन्छ र? कहानी 10 रुपियाँ, कहानी 10 रुपियाँ।
उनले सामाजिक सञ्जालमा गतिविधि पोस्ट्याएपछि केही बेरमै हजारको सङ्ख्यामा लाइक र कमेन्ट आउने गरेको छ। सायद यसैको लतमा परेर हो कि हर्कले हौसिएर बेला बेलामा उत्ताउलो र विवादित अभिव्यक्ति दिने गरेका छन्। सामाजिक सञ्जालमा विषय मात्रै सार्वजनिक गर्दैनन्, ताक परे त्यसको जवाब फर्काएर दोहोरी खेलिरहेका हुन्छन्। उनका शुभेच्छुकले त यो विषयमा रमाइलै मानेका होलान्, तर गहकिलो मेयरको पदीय मर्यादाले भने हल्का फुल्का हर्कलाई गिज्याइरहेको छ। सुरुवाती चरणमा धरानकी पूर्व उपमेयर मन्जु भण्डारी विरुद्ध सामाजिक सञ्जालमा बनावटी स्ट्याटस सेयर गरेर साइबर अपराधको अभियोग लागेर विवादमा तानिए। त्यस लगत्तै चमार समुदायप्रति अपमानजनक शब्द प्रयोग गरी विवादमा आए। धरानवासीलाई सप्तकोशीबाट पानी ल्याएर खुवाउने प्रण गरेका उनले फेसबुक मार्फत अभियान चलाएरै श्रमदान मार्फत पकुवा, सर्दु, खर्दु र निशाने खोलाको पानी झारे। यसकारण पनि उनीप्रति धराने जनताको भरोसा बढ्दो छ। यति मात्र होइन, सर्दु, जलाधर लगायतका क्षेत्रमा वृक्षारोपण गर्दा देशभरका जनताको उत्साहप्रद सहभागिता पाए। यसर्थ धरानको विकासका लागि मेयर साङपाङको भूमिका अपरिहार्य हुन सक्छ, तर यसो भन्दैमा उनी लगाम बेकारको घोडा बन्ने छुट पक्कै छैन। नेपालीमा एउटा उखान छ नि, दुध दिने गाईको लाती सहनुपर्छ भन्ने। सायद त्यही बुझेर मैले विकास गरेँ, जनताको मलाई साथ छ भनेर चढिएर मेयर हर्कले कुनै समुदाय वा व्यक्तिप्रति इङ्कित दुर्वाच्य प्रयोग गर्नुलाई आफ्नो विज्ञता ठान्छन् भने त्यो कदापि सही होइन। पछिल्लो समय काठमाडौँका मेयर बालेन शाहलाई धरान दिवसमा प्रमुख अतिथि बनाउँदा पनि उनी उत्साहित देखिए। भले काठमाडौँ झर्दा बालेन विरुद्ध बक्ने टुङ्गो हुँदैन, उनीहरूबीच पार्टी खोल्ने सहमति भएपछि एक ठाउँमा उभिएको चर्चा पनि छ। तर बालेनको आशले पार्टीमा भित्रेकाहरू हर्कका हरकतले भड्किने जोखिम नहोला भन्न सकिँदैन, किनकि बालेन दीर्घकालीन योजना बनाएर चलिरहँदा साङपाङको उत्ताउलोपनले विकार गरिरहेको छ। कहिले संविधान संरक्षक संस्थाको फोटो हटाएर विरोध गर्छन् भने कहिले धरानलाई छुट्टै राज्य बनाउनुपर्छ भन्दै देश टुक्र्याउने कुरा गर्छन्। फलत धरानमा साङपाङ आएदेखि प्रत्येक दिन गाई जात्रा चलिरहेको छ।
फेसबुक मार्फत अभियानै चलाएर सिङ्गो समुदायलाई एकताको सूत्रमा बाँध्न अपिल गरी कामको थालनी गर्ने मेयरका केही अभिव्यक्ति यति बेला एक पाथी दुधमा एक थोपा विष परे जस्तो छन्, जुन कुराको उनले हेक्का राख्नुपर्ने हो। सधैँ थितिको कुरा गर्ने मेयर साम्पाङ सामाजिक सञ्जालमा मात्रै आलोचित छैनन्। यति बेला उनकै समकक्षीहरूले सिरी 3 राणा सरकारको झल्को आयो भन्दै उनको साथ छोडिरहेका छन्। वडाध्यक्षहरूले उनको विरोध गर्नु सामान्य जस्तै भइसक्यो, तर अहिले उपमेयर पनि वडाध्यक्षकै कित्तामा उभिएपछि धरानको कार्यपालिकाभित्र साम्पाङ एक्लो जस्तो छन्। के वडाध्यक्ष वा उपमेयर मात्रै गलत छन् त? अब साम्पाङमाथि समेत प्रश्न गर्ने सुविधा छ। धरानमा अहिले श्रमदान भइरहेको छ, पानी आएको छ। भ्रष्टाचार र बेथितिमाथि राज गर्ने बेपी स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपतिलाई कार्यकक्षबाट निकाल्दै ताला लगाउने ताकत पनि उनले देखाएका छन्। तर मेयरको काम त्यति मात्रै होइन, अहिले अन्य विकासीय आयोजनाहरू अलपत्र परेको विषय बाहिर आइरहेको छ। समयमै भुक्तानी र नयाँ योजनाहरू अघि बढ्न सकेका छैनन्। जनताको जनमत पाएर भरोसा योग्य व्यक्तिमा दर्ज भएका उनले धरानको विकासमा भूमिका खेल्नुपर्ने हो, तर उनको मपाइत्वले कालान्तरमा फाइदा नपुग्ने अवस्था बनेको छ। हौस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।